सबैजनालाई नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने म यस्तै यस्तै भिडियोहरू बनाउने प्रयास गर्नेछु। आज म भँगेरी र किसानको कथालाई जोडेर अलिकति तपाईँहरूमाझ सेयर गर्नेछु। केही न केही तपाईँलाई यो भिडियोले पक्कै पनि सपोर्ट गर्नेछ, केही न केही कुराहरूलाई तपाईँलाई थप ऊर्जा दिनेछ सकारात्मक सोचको लागि। भँगेरी र किसानको कथा हो, जो भँगेरीले एउटा आलीको डिलमा आफ्नो बच्चा बच्चीहरूलाई जन्म दिएर बच्चा बच्ची हुर्किने क्रममा थिए र भँगेरी आफ्नो बच्चा बच्चीको स्याहार सुसारको लागि, पालन पोषणको लागि उनले आफ्नो चरालाई, आफ्नो बच्चा बच्चीको लागि चारो खोज्न निस्किनु भएको थियो। चारो खोज्न निस्किने बेला चाहिँ धान यता पाकेर लटिरम्म भएका थिए। अनि त्यसपछि त्यही धान हेरेर त्यही गरेर उनीहरूले आफ्नो जीविका पुरा गर्ने गरिरहेका थिए। त्यसै बखतमा धान कस्तो भयो त आज बाज खेतमा, अब काट्नु पर्ला, पाक्ने बेला भयो भन्दै किसान आइपुगे। जो किसान आफ्नो धान काट्नको लागि कुरा गर्दै थिए आलीमा आएर, ओहो धान त लटिरम्म पाकेछ, अब धान मैले काट्नुपर्छ, भोलि नै म सबै मान्छे बोलाउँछु, आफन्त बोलाउँछु, छोराछोरीलाई ल हिँड जाऊ भनेर यो धान सान काटेर सक्नु पर्ला, धान साह्रै पाकेछ भनेर ऊ आलीको डिलबाट फर्कियो। फर्किसकेपछि भँगेरीको आमा चाहिँ चारो खोज्न निस्किएको र भँगेरीका चरीहरू डिलमा बसेर, ओहो किसानले अब यो धान काटेर लाने भए, अब हामीले के गरेर बाँच्ने, कसरी बाँच्ने, किनकि त्यो धान उनीहरूको लागि एउटा खाने आहार थियो, आम्दानी थियो होइन, अब के गरेर बाँच्ने होला, कसरी गर्ने होला, उनीहरूलाई छटपट्टि भयो। अनि आमा आउनुभयो। आमा आएपछि छोराछोरीहरू निराश भएका थिए, एकदमै दुखी भएका थिए। अनि आमाले चाहिँ आफ्नो बच्चा बच्चीलाई सोधेर भने, किन यसरी निराश भएको, किन यसरी एकदमै निनाउरो भएर बसिरहेको, तिमीहरूलाई के भयो भने, आमा आमा आज यो बारीको किसान, यो बारीको मालिक आउनु भएको थियो, अनि भोलि नै मान्छे बोलाएर, आफ्नो फ्यामिली बोलाएर, सबै बोलाएर एकै दिनको दिन यो पाकेको धानभरि सबै काट्ने रे भनेर जानुभयो। ला हामी त अब कहाँ जाने, के गर्ने, सबै आफन्तहरूलाई परिवारलाई लिएर काट्ने रे भन्यो। ओहो किन आत्तिएको केटाकेटी हो, नआत्तियो, केही पनि हुँदैन, उसले आउँदैन काट्न, भोलि आउँदै आउँदैन, भोलि आइहालेछ भने पनि आएको बेला हामीले केही व्यवस्था गरौँला, हाम्रो बसाइ सरौँला, हामी त्यहाँबाट अन्त जाम्ला, नआत्त्यौ, हामी यहाँबाट अहिले सर्नुपर्ने, अहिले आत्तिनुपर्ने अवस्था छैन भनेर आमाले सम्झाउनु भयो। र छोराले होइन आमा, उसले भोलि पक्कै आउने भनेको छ, भोलि आउनै पर्ने भनेको छ, अनि हामी के गर्ने भनेर उनीहरू छटपटिन थाले। अनि बच्चा बच्चीहरूलाई शान्त गर्दै, किन चाहियो तिमीहरू चुप्प लागेर बस न, सबै व्यवस्था त मैले गरेकै त छु नि, किन तिमीहरू बढी आत्तिन्छौ भनेर आफ्नो बच्चा बच्चीलाई शान्त गराएर उसले त्यो दिन पनि राख्यो। र अर्को दिन आयो, अर्को भोलिपल्ट अर्को दिन आइसकेपछि पनि किसान आयो। किसानले आइसकेपछि के भन्यो, फेरि पनि ओहो आज त केटाकेटीले जाम भने पनि मानेनन्, अब हिजो पनि खेताला लगाएको पनि आउँदै आएनन्, भोलि त म खेतालालाई घर प्रत्येक घरमा गएर ल्याएर भए पनि काट्ने हो, बच्चा बच्चीलाई ल्याएर भए पनि जसरी भए पनि काट्नुपर्छ, हुँदैन यस्तो तालले त, यस्तो तालले त भएन, अब एकदमै सबैलाई बोलाउनु पर्छ, घरै गएर खेताला बोलाउँछु, फेरि अब धान काट्छु भन्ने कुरा लागिसक्यो भनेर खेताला चाहिँ, I mean त्यो किसान चाहिँ त्यहाँबाट फर्किनु भएछ। अनि फेरि बच्चा बच्ची आत्तिएछन् त्यो कुरा सुन्दाखेरि, ल हेर आज त पक्कै आउँछ होला सोच्दै भएछन्, होस् यसरी पनि आएन, अब ऊ पनि आज पनि आउँदैन भनेर अलिकति बच्चाहरूमा त्यो त पसिसकेको थियो। तर पनि आमा फेरि आमा त्यही क्रममा थिइन्, चारो ल्याउने जाने क्रममा आफ्नो बच्चा बच्चीको लागि आहारा खोज्दै गएकी थिइन्। त्यही बखतमा किसान आउँदा त्यस्तो कुरा गर्थे र अनि बच्चा बच्चीले फेरि भनेछन्, ल आज त आमा भोलि त पक्कै आउँछ अरे भन्ने भयो। त्यस्तो गर्दै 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 जाँदाखेरि तिनीहरू महिनौ पुगिसक्यो, महिनौ पुगिसक्यो, महिनौ पुगिसकेपछि त्यसो गर्दै जाँदाखेरि।
भँगेरीहरू पनि चराहरू पनि ठुला हुँदै गए, हुर्किँदै गए, पखेटा हाल्दै गए, किनकि साना चरा थिए, उड्न सक्थेनन्, आफ्नो घोललाई सार्न सक्थेनन् र एक ठाउँबाट अन्त बसाइ सर्न सक्थेनन्, किनकि भर्खर जन्मेका चरा थिए, जो एउटा भँगेरीले आफ्नो बच्चाको लागि चारो ल्याएर स्याहार सुसार गरिरहेकी थिइन्। अनि यसै बखतमा अब महिना लगभग यस्तै बित्दाखेरि महिनौ बितिसक्यो। महिनौ बितिसकेपछि अन्तिम दिन फेरि आयो, किसान आयो। किसान आइसकेपछि किसानले भनेछन्, ओहो अब त यहीँ कसैलाई विश्वास गरी साध्य रहेनछ, कसैलाई विश्वास गर्नुपर्ने नगरे पनि अब भोलि त म आफै आउनेछु, म भोलि आफै आउँछु, कसैको भर पर्दिनँ, म कसैलाई बोलाउँदिनँ, छोराछोरी पनि यस्तै रहेछन्, आफन्त पनि छिमेक पनि यस्तै रहेछन्, कसैको विश्वास गर्नु रहेनछ, यहाँ विश्वासका लायक कोही रहेनछन्, अब म भोलि आफै आएर म आफ्नो खेत आफै काट्छु, म एक्लै काट्छु भनेर गएछ। अनि फेरि आमा चारो लिएर केटाकेटीलाई लिएर आइसकेपछि अनि त्यसपछि आमालाई भनेछन्, ओहो आमा भोलि त आफै आउने भनेको छ, भोलि त ऊ आफै आएर काट्ने छ, काट्ने रे धान, अब हामी कहाँ सर्ने, हामी बसाइ कता सर्ने, बसाइको व्यवस्थापन मिलाउनु पर्छ आमा भनेछन्। अनि त्यसपछि आमा हत्तपत्त आत्तिछन् र अनि आत्तिएपछि अनि आफ्नो त्यो भँगेरी चरीलाई लिएर अन्त घोल बनाउन थाले। अनि नभन्दै किसान आफै आएर धान काट्न थाल्यो र अनि बच्चा बच्चीलाई भनेछ, हेर केटाकेटी हो, शिक्षा भन्ने कुराहरू कुनै पनि स्कुलमा गएर कसैले भनेर कसैले तपाईँलाई पैसा दिएर कसैबाट ज्ञान लिनुभन्दा पनि यस्ता कुराबाट पनि थुप्रै ज्ञानहरू लिन सकिन्छ, ताकि हामी कसैमा डिपेन्ड हुँदैन, कसैले त तपाईँको काम आएर गर्दैन, कसैले तपाईँको दुःख बुझिँदैन, कसैले तपाईँको ओहो काम छ गरिदिउँ भनेर कसैको सोच हुँदैन। स्वयं आफ्नो कामको लागि, आफ्नो सपनाको लागि, आफ्नो जो जति पनि क्रियाकलापको लागि आफै लड्नुपर्छ। आफ्नो क्रियाकलाप पुरा गर्नको लागि, आफ्नो काम पुरा गर्नको लागि स्वयं आफू नै सुरुवात गर्नुपर्छ, आफूले नै सुरुवात गर्नुपर्ने हुन्छ। जो आफूले नगरेपछि कुनै कुराहरू सम्भव छैन, कुनै कुराहरू सम्पन्न हुँदैन। त्यसैले हामी धेरै अर्काको कुरा सुन्ने, अरूले गरिदिन्छ कि अरूले आइदिएर होला भनेर नसोच्नु। आफ्नो काम खुद आफू गर्नुपर्छ। आफ्नो काम खुद गरेपछि सफल भइन्छ। आफूलाई मात्रै विश्वास गर्न सिक्नुहोस् भन्ने कुराहरू भँगेरीकी चरीले आफ्नो बच्चा बच्चीहरूलाई शिक्षा दिइन्, ताकि अरूमा डिपेन्ड हुनु हुँदैन। यहाँ अरूले, किनकि अहिले समाज त अरू विश्वास गर्ने, समाजले आएर केही गर्देला, यसो गर्देला, उसो गर्देला भन्ने अवस्था छैन नि। त्यसैले स्वयं आफूले गर्नुपर्छ। आफूले आँट्यो भने पक्कै पनि त्यो काम पुरा हुन्छ। आफ्नो काम आफै गरौँ, अरूप्रति धेरै नगरौँ। किसानको जस्तो कि आज आइदिएनन् छिमेक, भोलि आइदिएनन्, छोराछोरीले पनि आइदिएनन्, स्वयं आफू नआएपछि त कसैले गरिदिँदैन नि।